र मेरो विश्वास के छ भनेदेखि हामीले समस्यालाई ठिक ढङ्गले चिन्न सक्यौँ र समाधानका उपायहरू खोज्न सक्यौँ भनेदेखि अर्थतन्त्रलाई गतिशील बनाउन सकिन्छ, आर्थिक क्रियाकलापलाई विस्तार गर्न सकिन्छ, लगानीमा उत्साह चाहिँ वृद्धि गर्न सकिन्छ, रोजगारी सृजना गर्न सकिन्छ, उत्पादन उत्पादकत्व बढाउन सकिन्छ, जिडिपी बढाउन सकिन्छ, प्रति व्यक्ति आय वृद्धि गर्न सकिन्छ। यी हाम्रो चाहिँ सामर्थ्य भन्दा बाहिरका चिजहरू यो होइनन् भन्ने मलाई लाग्छ। यसको निम्ति त्यो ढङ्गले जान सकिन्छ भन्ने मलाई लाग्छ। र पछिल्लो दिनमा भन्दाखेरि यो अर्थ मन्त्रालयले ध्यान दिनुपर्ने दुई तिनवटा विषयहरूमा, खास गरी राजस्व परिचालनका सन्दर्भमा अहिले म त्यति धेरै जानकार छैन। अब यो ब्रिफिङ पनि लिउला साथीले, अलिकति बताउनु पनि होला। राजस्व परिचालनका सन्दर्भमा हाम्रो अर्थ मन्त्रालयको सामर्थ्य चाहिँ क्रमशः कमजोर कमजोर हुँदै गएको छ। लिकेजहरू, सिपेजहरू चाहिँ बढ्दै गएका छन्। यसमा चाहिँ हामी चाहिँ दुरुस्त हुन सकेका छैनौँ। हाम्रो सामर्थ्य चाहिँ मा चाहिँ एक खालको इरोजनको स्थिति छ भनेर मान्छेहरूले चर्चा गर्छन्। यो यदि यो स्थिति के हो, यसतर्फ चाहिँ म साथीहरूको चाहिँ अनुभव सुन्न चाहन्छु। र यदि त्यस खालका समस्या छन् भनेदेखि त्यो समस्या समाधान गर्ने हिसाबले सशक्त ढङ्गले पहल कदमी लिइनेछ। राजस्व परिचालनका सन्दर्भमा हाम्रो चाहिँ गिभन सिचुएसनमा अधिकतम राजस्व परिचालन कसरी गर्न सक्छौँ, त्यो लगायतका अन्य प्रकारका अनियमितताहरूलाई कसरी रोक्न सक्छौँ भन्ने विषय चाहिँ हाम्रो चाहिँ एउटा प्राथमिकताको विषय हुनेछ भन्ने म यहाँलाई राख्न चाहन्छु। र यस सन्दर्भमा कहीँ कसैका पनि कमी त्रुटिहरूप्रति एक्सक्युज हुने छैन, तर इमान्दार ढङ्गले काम गर्ने साथीहरूलाई फेरि निरुत्साहित पनि गरिने छैन भनेर म राख्न चाहन्छु। दोस्रो कुरो, हामी वास्तवमा यो हाम्रो खर्च व्यवस्थापनको क्षमता पनि प्रभावकारी हुन सकिरहेको छैन पछिल्ला दिनहरूमा। यो हामी वास्तवमा एउटा चुनौतीको अवस्थाबाटै गुज्रिरहेका छौँ। पुँजीको खर्च पर्याप्त मात्रामा अपेक्षित मात्रामा हुन नसक्ने समस्या समाधान हुने भन्दा पनि झन् झन् थपिँदै बल्झिँदै जाने खालको स्थिति छ। यस विषयमा पनि हामीले चर्चा मात्रै गरिरहने होइन, समाधान खोज्ने हिसाबले चाहिँ पहल कदमी लिनेछौँ, लिनुपर्छ भन्ने मलाई लाग्छ। खास गरी ब्याङ्क वित्तीय संस्थाहरूमा भनौँ न डिपोजिटको आकार फैलिएको छ, तर उत्पादनको क्षेत्रमा राम्रोसँग लगानी हुन सकिरहेको छैन भन्ने पनि अब चर्चाहरू भइरहेको छ। त्यसतर्फ पनि राष्ट्र ब्याङ्कको र ब्याङ्क वित्तीय संस्थाहरूको ध्यान जाने नै छ। त्यसलाई पनि एउटा त्यो चाहिँ डिपोजिटलाई कसरी उत्पादनको क्षेत्रमा हामी लगाउन सक्छौँ, त्यसतर्फ अलिकति सिरियसली ध्यान जानेछ भन्ने म आशा गर्न चाहन्छु। र मुख्य गरिकन साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने यहाँहरूले यो पछिल्ला दिनहरूमा कर्मचारीहरूले निर्णय गर्न नचाहने, निर्णय गर्न नसक्ने, निर्णयबाट एस्केप गर्ने, निर्णयबाट भाग्ने त्यो खालको प्रवृत्ति चाहिँ देखा परेको छ भनेर मान्छेहरू चर्चा गर्छ। म यहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले त्यसरी नसोचिदिनुहोस्। यहाँहरूले दुईवटा कुरालाई ख्याल गरिदिनुहोस्। कानुनको कुरालाई ख्याल गर्नुहोस्। कानुन चाहिँ कुनै मन्त्रीले भने पनि तपाईँहरूले कानुन मिच्नुहुन्न, मिच्न पनि मान्नुहुन्न, मिच्नु पनि हुँदैन। कुनै मन्त्रीले भन्यो अथवा कुनै आफूभन्दा माथिको अधिकारीले अधिकृतले भन्यो भने पनि तपाईँहरूले कानुनको सीमाभन्दा बाहिरबाट कुनै काम नगर्नुहोस्। कानुनको सीमालाई ख्याल गर्नुहोस्, पहिलो कुरा। दोस्रो कुरो, तपाईँहरूले असल मनसायले काम गर्नुहोस्। असल मनसाय र कानुनको चाहिँ परिधि दुईवटा चिजबाट निर्देशित भएर काम गर्यो भनेदेखि निर्णय गर्न नसकिने हुन्छ जस्तो मलाई लाग्दैन। कानुनसम्मत ढङ्गले गरिएका, असल मनसायले गरिएका कामहरूको पर्यवेक्षण गर्ने काम चाहिँ राजनीतिक नेतृत्वले गर्छ। म यहाँहरूलाई यो विश्वास दिलाउन चाहन्छु। त्यस कारणले कानुनसम्मत ढङ्गले र असल मनसायका साथमा आफ्ना जिम्मेवारीहरू पुरा गर्ने हिसाबले यहाँहरूले लागिदिनुहोस् भन्ने म राख्न चाहन्छु। र त्यो अनावश्यक फियर मनमा राख्ने होइन, परिभाषित जिम्मेवारी पुरा गर्ने हिसाबले नै जानुपर्छ भन्ने कुरा म यहाँहरूलाई राख्न चाहन्छु। वास्तवमा अहिले चाहिँ बजेट पारित भएको, बजेट कार्यान्वयनको चरणमा प्रवेश गरेको अवस्था छ। तर हामीले सँगसँगै एउटा के देखिरहेका छौँ भने यद्यपि हामी आजै त्यस विषयमा प्रवेश पनि गर्दैनौँ, उपयुक्त समयमा छलफल गरौँला, तर हामी बजेट निर्माण गर्दाखेरि हामी चाहिँ विनियोजन कौशलको दृष्टिकोणले चाहिँ धेरै कमजोर छौँ भन्ने कुरा यो चाहिँ राता किताब का पानाहरू पल्टाएर हेर्दा देखिन्छ। विनियोजन कौशलका दृष्टिकोणले हामी साँच्चै कमजोर छौँ। यो चाहिँ अध्ययन नभएका, सम्भाव्यता नभएका, अध्ययन नभएका, EIA नभएका, त्यो साना साना खुद्रा मसिना पालिकाका वडाहरूले गर्ने तहसम्मका 75,000का योजना पनि सङ्घीय सरकारका योजनाका रूपमा चाहिँ रातो किताबको पानाहरूमा छापिने खालको एउटा दुःखद अवस्था रहेको छ। र यो रिसोर्सको वास्तवमा युटिलाइजेसन भन्दा पनि मिसयुज बढ्ता हुने खालको स्थिति रहेको छ। यो विनियोजन कौशलको दृष्टिकोणले पनि हामी सचेत हुनुपर्ने आवश्यकता छ। तर यस विषयमा समग्रतामा हामीले आफ्नो चाहिँ प्रभावकारिता बढाएर जानु पर्ला। यी चिजहरूमा ध्यान दिउँ। र साथीहरूले चाहिँ कुनै पनि साथीहरूले मलाई सोध्दै हुनुहुन्थ्यो, मिडियाका साथीहरूले पूरक बजेट ल्याउँछस् भनेर। मैले चाहिँ यहाँहरूको मनमा पनि होला के गर्छ त यो नयाँ मन्त्रीले, पूरक बजेट ल्याउँछ कि यही बजेट कार्यान्वयन गर्छ कि कसो गर्छ कि भन्ने हिसाबले यहाँहरूको मनमा होला। म के भन्न चाहन्छु भने सरकारको प्राथमिकता र सरकारका ले चाहिँ कार्यान्वयन गर्न चाहेका कार्यक्रमहरू र आयोजनाहरूका सन्दर्भमा कुनै पनि बजेट बाधक बन्दैनन् भन्ने मलाई लाग्छ। कानुनसम्मत ढङ्गले नै यदि बजेट अनुकूल छ, बजेट कार्यान्वयन गर्दै हामी जान्छौँ। यदि बजेटमा गरिएका प्रबन्धहरू पर्याप्त भएनन् भने पनि हामीले चाहिँ कानुनसम्मत ढङ्गले उपायहरू खोज्न सक्छौँ। त्यस कारणले अहिले मैले चाहिँ पूरक बजेट आउँछ आउँदैन भनेर चाहिँ कुनै टिप्पणी गर्ने भन्दा पनि अहिले हामी चाहिँ बजेट कार्यान्वयनकै चरणमा छौँ। कार्यान्वयनमा हामी अगाडि बढ्छौँ। कार्यान्वयन गर्दै जाँदाखेरि केही समस्याहरू आयो भनेदेखि त्यति बेला हामीहरू सोध्छौँ र हाम्रा वैधानिक र कानुनी प्रबन्धहरूभित्रबाट हाम्रा समस्याको समाधान खोज्ने चाहिँ ठाउँहरू छ। त्यस हिसाबले पनि म साथीहरूलाई राख्न चाहन्छु। यिनी कुराहरू भन्दै म लास्टमा के भन्छु साथीहरूसँग भनेदेखि यहाँहरू अर्थ मन्त्रालय चाहिँ को चाहिँ सामर्थ्य कमजोर हुँदाखेरि वास्तवमा राष्ट्रलाई धेरै ठुलो क्षति हुन्छ। अर्थ मन्त्रालयको इमेज, यसको आकर्षण, यसप्रतिको विश्वास, यसप्रतिको भरोसा धेरै ठुलो हो रहँदै आएको। त्यो चाहिँ यसको चाहिँ महत्त्व, यसको भूमिका र यसप्रतिको भरोसा र आकर्षणलाई हामीले चाहिँ डुब्न दिनु हुँदैन कुनै पनि हिसाबले। हामीहरू जो जहाँ छौँ सबैले चाहिँ आफ्नो ठाउँबाट प्रभावकारी ढङ्गले आफ्नो चाहिँ जिम्मेवारी पुरा गर्नुपर्छ। यस हिसाबले लाग्यो। र सबै साथीहरूलाई अब यो मन्त्री आएर के हुन्छ कसो हुन्छ भने म चाहिँ यो कर्मचारी हेरफेरतिर मेरो त्यति धेरै रुचि कहिले पनि हुँदैन। यो काङ्ग्रेस हो, यसमा मिलेर काम गर्न सकिन्न, यो माओवादी हो, यसमा मिलेर काम गर्न सकिन्न, यो एमाले हो सकिन्न भनेर कर्मचारीले ब्रान्डिङ गरिदिने, कर्मचारी पनि ब्रान्डिङ हुन रुचाउने, अनि नेतृत्वले पनि त्यसरी सोच्ने, यस्ता खालका प्रवृत्तिहरू पनि हुन्छ। मलाई चाहिँ यो चाहिँ त्यो ब्रान्डिङमा मलाई विश्वास छैन। म चाहिँ के छ भनेदेखि काम र परिणाममा मलाई विश्वास हो। त्यस कारणले साथीहरूले चाहिँ कामद्वारा आफ्नो चाहिँ औचित्य स्थापित गर्ने हिसाबले सोचिदिनुहोस्। मेरो चाहिँ कसैप्रति पनि कुनै आग्रह हुन्न, तर काममा कमी त्रुटि रह्यो भनेदेखि त्यो त फेरि चाहिँ त्यति बेला त कन्सिडर गरिरहन सम्भव पनि हुँदैन। मेरो चाहिँ आफ्नो दृष्टिकोण यो हो। राम्रो काम गर्नेहरूले, राम्रो उद्देश्यले काम गर्नेहरूले मिलेरै काम गर्छन्, त्यसमा केही कुरै भएन। अब राष्ट्र ब्याङ्कको मौद्रिक नीतिले पनि मुलुकका अर्थतन्त्रका समस्याहरू, खास गरी मौद्रिक क्षेत्रका समस्याहरूको समाधानका निम्ति केही प्रभावकारी पहल पक्कै लिनेछ भन्ने म आशा गर्न चाहन्छु। जो होस्, हामी समग्रतामा यो टिमले चाहिँ मुलुकको अर्थतन्त्रलाई ठिक ढङ्गले सम्हाल्दै अगाडि लानुपर्ने आवश्यकता छ। त्यस कारणले सबै साथीहरूको अत्यन्त प्रभावकारी भूमिकाको म अपेक्षा गर्छु। अहिलेलाई म यति भनेर आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।